तपाईँले भने जस्तै गरी हामीले विशेषतः कारागारबाट अथवा प्रहरी हिरासतबाट भागेका कैदी तथा थुनुवाहरूलाई पक्राउ गर्ने अभियान हामीले तीव्रताका साथ चलाएका छौँ। यही अभियान अन्तर्गत निजहरू पनि पक्राउ परेका हुन्। ती लगायत प्रत्येक दिन हामीले यो फैसला कार्यान्वयनदेखि लिएर यो जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका व्यक्तिहरू 30 देखि 35 जनासम्म हामीले नियन्त्रणमा ल्याएका छौँ। निश्चय नै यो हाम्रो अभियानले सार्थकता पाइरहेको अवस्थामा शान्ति सुरक्षाको स्थिति अत्यन्त सुदृढ हुँदै गएको छ। अनुसन्धानबाट विनय मात्रै त्यो 24 गतेको घटनाबाट भागेको देखिन्छ र एउटै भेगका अधिकांश यो यिनीहरूका पृष्ठभूमि हेर्ने हो भने चोरीको पृष्ठभूमि, मोटरसाइकल चोरी गर्ने, घरको डाँका डाल्ने, त्यसै गरी चाहिँ व्यक्तिका सरसा गरगहनाहरू लुट्ने, लुटपाट गर्ने एउटै प्रकृतिको यमो रहेको छ। र यो अभियोगमा संलग्न रहेका जति पनि यसका सदस्यहरू छन्, एउटै भेगका काभ्रे, रामेछाप र सिन्धुली एउटै भेगका यी एउटा समूहहरू रहेका छन् र निजहरूको कुनै न कुनै रूपमा सम्पर्क रहेका र एउटा ग्रुपले अर्को ग्रुपसँग कनेक्सन गरेको देखिन्छ।